हेलो एभ्रिवान, आज चाहिँ हामी एउटा चाहिँ सजिलै हिसाबले कसरी पावर पोइन्ट प्रेजेन्टेसन बनाउने भन्ने कुरा चाहिँ सिक्नेछौँ। सो एक्चुली मैले चाहिँ प्रेजेन्टेसन कसरी बनाइरहेको हुन्छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है। So there are different methods, different मेथडहरू हुन्छ है हामीले चाहिँ प्रेजेन्टेसनहरू बनाउने, तर एउटा सजिलो मेथड है, अलिक छिटो चाहिँ हामीलाई चाहिँ प्रेजेन्टेसन बनाउनु छ भने कसरी बनाउने भन्ने कुरा चाहिँ मैले सो गर्छु। सो यसको लागि चाहिँ फर्स्ट अफ अल हामीले चाहिँ रनमा गएर पहिला पावर पोइन्ट एप्लिकेसन खोल्ने है। सो यहाँ चाहिँ मैले गएर है विन्डो are हामीले चाहिँ क्लिक गऱ्यौँ भने हाम्रो चाहिँ run box dialog box open हुन्छ। यसमा चाहिँ गएर के लेख्ने त, पावर पोइन्टको लागि सर्टकट भनेको के हो, power PNT, power PNT हामीले चाहिँ सर्टकट यसमा चाहिँ टाइप गऱ्यौँ भने then हाम्रो चाहिँ पावर पोइन्ट एप्लिकेसन ओपन हुन्छ है। So we have different types of designs, यहाँ टेम्प्लेट्सहरू चाहिँ हुन्छ, जुनसुकै चाहिँ मनपर्छ त्यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ। बट मैले चाहिँ अहिले ब्ल्याङ्क प्रेजेन्टेसनलाई चाहिँ दिइरहेको छु है। So this is our PowerPoint presentation window. अब यसमा चाहिँ डिफ्रेन्ट अप्सन्सहरू छ, लाइक फाइल है, यसमा गएर चाहिँ हामी open, save, save as, print यो कुराहरू गर्न सक्छौँ। त्यसै गरी इन्सर्ट छ, इन्सर्टबाट हामी डिफ्रेन्ट टाइप्सको पिक्चर्सहरू, फोटो एल्बमहरू है, डिफ्रेन्ट सेप्सहरू, हेडर फुटरहरू, स्लाइड नम्बरहरू, यो डिफ्रेन्ट कुराहरू चाहिँ एउटा इन्सर्ट गर्न सक्छौँ। लाइक यसको चाहिँ डिटेलमा चाहिँ मैले तपाईँहरूलाई बिस्तारै नेक्स्ट स्लाइडहरूमा चाहिँ बताउँदै जानेछु। बट आज चाहिँ 5 मिनट्समा एउटा चाहिँ प्रेजेन्टेसन कसरी बनाउने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउँछु है। ओके, अब मैले चाहिँ के गरेर हुन्छु भने युजली एउटा चाहिँ गुगलबाट चाहिँ कुनै पनि टपिकमा चाहिँ है, जस्तो प्रेजेन्टेसन बनाउँछु, जस्तो मैले कम्प्युटर सिस्टम भनेर चाहिँ बनाउनु छ, कम्प्युटर सिस्टम भन्ने टपिकमा चाहिँ मैले प्रेजेन्टेसन बनाउनु छ भने मैले के गर्छु भने युजली गुगलबाट लाइक सर्च गरिरहेको हुन्छु है, आफ्नो रिलेटेड कुराहरू, जस्तो लाइक कम्प्युटर सिस्टम भनेर मैले टाइप गरेँ है। अब चाहिँ कम्प्युटरसँग रिलेटेड डिफ्रेन्ट कुराहरू है, यो त टेक्निकल सब्जेक्ट हो, सो हामीले चाहिँ कन्टेन्टहरू थुप्रै पाइरहेको हुन्छ, लाइक इमेजेसहरू, जस्तो खालको इमेजहरू चाहियो तपाईँहरूलाई सबैहरू खुल्छ। त्यसै गरी हामीले चाहिँ यहाँबाट चाहिँ कन्टेन्टहरू पनि चाहिँ ओपन हुन्छ। यसलाई चाहिँ मैले के गर्छु भने है, युजली सो यहाँ हाम्रो चाहिँ इमेज खुल्यो है, यहाँ चाहिँ हाम्रो कन्टेन्टहरू खुलिसकेको छ, like what is a computer system, सबै कुराहरू, यसका हार्डवेयर सफ्टवेयरहरू है, एभ्रिथिङ त्यो सबै चाहिँ ओपन भयो। अब मैले युजली के गरेर हुन्छु भने एउटा चाहिँ मैले स्क्रिनसट एप्लिकेसन्स युज गर्छु है। सो त्यहाँबाट मैले स्क्रिनसट लिँदै गर्छु। यसमा लाइट सर्ट भन्ने एप्लिकेसन छ है स्क्रिनसटको, भेरी इजियर टु युज, त्यसलाई युज गर्न सकिन्छ। जस्तो मलाई चाहिँ यहाँबाट यो कम्प्युटर सिस्टम म पढाइरहेको छु भने मलाई एउटा कम्प्युटर सिस्टमको फिगर चाहियो भने मैले यसलाई चाहिँ सेभ एज गरेर यहाँबाट सेभ गरेँ है, एज ए इमेज यो सेभ हुने भयो, त मैले यसलाई सेभ गरेँ। त्यसै गरी अब केही कन्टेन्ट चाहिएको छ है, लेखेको कुराहरू चाहियो भने मैले यहाँबाट स्क्रिनसट लिन्छु। सो स्क्रिनसटको लागि चाहिँ हाम्रो स्क्रिनमा किबोर्डमा पनि हुन्छ, PTRSC भन्ने एउटा किप्याड हुन्छ, बटन है, त्यसलाई पनि क्लिक गरेर हामी स्क्रिनसट लिन सक्छौँ। तर मलाई यो लाइट सर्ट चाहिँ एकदमै सजिलो लागेको हुनाले मैले यो युज गराएको हुन्छु। सो अब यसमा क्लिक गर्ने बित्तिकै हाम्रो के हुन्छ भने एउटा एरिया सेलेक्ट गर्ने हुन्छ है। सो हामी जुनसुकै एरिया पनि जत्रो पनि सेलेक्ट गर्न सक्छौँ यसरी है, जति कुरा चाहियो, जे जे कुरा चाहियो त्यसलाई चाहिँ एज ए स्क्रिनसट लिने है। यति चाहिँ सेलेक्ट गरिसकेपछि चाहिँ यो हामी के गर्छौँ भने कन्ट्रोल एस गरेपछि चाहिँ हाम्रो यो सेभ हुन्छ है, एज अ इमेज सेभ भइरहेको हुन्छ। सो जति जे कुराहरू तपाईँहरूलाई चाहिन्छ यसमा चाहिँ स्क्रिनसट लिँदै गर्ने है। जस्तो मलाई चाहिँ हार्डवेयरको कुराहरू चाहिएछ है, सो यसमा चाहिँ what is computer हार्डवेयरको डेफिनेसन है, मैले यसरी स्क्रिनसट लिँदै गरेँ। त्यसै गरी चाहिँ अब अरू चाहिँ तल चाहिएको छ इनपुट डिभाइस भने के हो है, यसरी चाहिँ मैले स्क्रिनसट लिएँ फर इक्जाम्पल। त you can अब कुनै पनि अरू कन्टेन्टहरूबाट हामी राम्रो कुराहरू चाहिँ सेलेक्ट गर्न सक्छौँ है, हाम्रो स्लाइडहरू बनाउन सक्छौँ भनेको। यसरी स्क्रिनसट लिइसकेपछि अब हामी चाहिँ ब्याक जान्छौँ to our Microsoft PowerPoint एप्लिकेसनमा जान्छौँ। यसमा चाहिँ अब हामीले के गर्ने त है, सो युजली मैले के गर्छु भने है, माइक्रोसफ्ट पावर पोइन्टमा छिटो चाहिँ प्रेजेन्टेसन बनाउनु छ भने मैले इन्सर्टमा जान्छु है। सो यहाँ डिफ्रेन्ट अप्सन्सहरू छ, लाइक इन्सर्ट, डिजाइन, ट्रान्जिसन्स है, यो चाहिँ डिफ्रेन्ट अप्सन्सहरू छ, लाइक एनिमेसन्स है, यहाँबाट एनिमेसनहरू स्लाइड सो गर्ने सबै कुराहरू यहाँ छ। तर मैले कहाँ कहाँ जान्छु भने इन्सर्टमा जान्छु है। सो हामीले चाहिँ इन्सर्टमा गएर यहाँ चाहिँ हाम्रो एउटा अप्सन हुन्छ फोटो एल्बम भन्ने। सो यहाँ फोटो एल्बममा जाने, फोटो एल्बममा गइसकेपछि चाहिँ हाम्रो यहाँ न्यू एल्बम भन्ने छ, यसमा जाने। अब यसले चाहिँ के भन्छ भने तिमीले चाहिँ फोटो एल्बम भनेको स्क्रिन इमेजेसहरूलाई एज अ पावर पोइन्ट स्लाइडमा राख्नुको लागि हो है यो। सो अब हामीले चाहिँ अहिले भर्खरै स्क्रिनसटहरू लिएका थियौँ, त्यो कहाँ छ त? अब यहाँ चाहिँ हामीले सेलेक्ट गर्ने फ्रम फाइल अर डिस्क, अब यहाँ भनेको छ सेलेक्ट गर्ने, हामीले चाहिँ कुन लोकेसनमा सेभ गरेका छौँ भनेर हेर्नु पर्यो है। मैले लाइट सर्टबाट लिएको हुनाले यो लाइट सर्ट एपभित्र छ। So these are my screenshot है। सो यसलाई चाहिँ मैले जस्तो सेलेक्ट गरेँ, तपाईँले आफ्नो स्क्रिनसटहरूलाई सेलेक्ट गरिरहेको छु। त्यसपछि हामीले यहाँ के गर्ने, इन्सर्टमा जान सक्छौँ, सबैलाई सेलेक्ट अल गरेर इन्सर्टमा जान सक्छौँ। यहाँ हामी यसको चाहिँ अर्डरलाई पनि चाहिँ मिलाउन सक्छौँ है। यसमा चाहिँ जस्तो हाम्रो स्क्रिनसटलाई 1 बनाउनु छ, 2 बनाउनु छ, यसलाई यो सेलेक्ट गरेर हामी चाहिँ अर्डर अथवा रिमुभ गर्ने कुनै चाहिएको छैन भने यहाँ रिमुभ पनि गर्न सक्छौँ है। जस्तो यहाँ 7लाई मैले रिमुभ गर्नु छ भने यहाँबाट मैले यसरी रिमुभ पनि गर्न सक्छु है। अनि चाहिँ तलमाथि पनि यो अर्डरहरू मिलाउन सकिन्छ। ओके, आफ्टर that यहाँ क्रिएट भनेर क्लिक गर्ने। So now you can see यति छिटै चाहिँ हाम्रो यहाँ चाहिँ के भयो त, एउटा प्रेजेन्टेसन चाहिँ बनिसक्यो है। त अब हेर्ने, यसमा चाहिँ अब हामीले डिजाइनहरू दिनु पर्यो। सो मैले चाहिँ सुरुमा अब डिजाइन दिन्छु। डिजाइन दिनको लागि मैले पहिला सेलेक्ट अल गरेँ, यहाँबाट कन्ट्रोल ए गरेँ भने यो सबै सेलेक्ट अल भयो। You can see here है, सेलेक्ट अल भएको छ। सेलेक्ट अल भइसकेपछि के गर्ने यसलाई भने डिजाइनमा जाने, कुनै पनि एउटा डिजाइन चुज गर्ने। मलाई मनपर्ने ग्रिन कलर, सो मैले यहाँ चाहिँ ग्रिन कलर यो चाहिँ डिजाइन टेम्प्लेट सेलेक्ट गरेँ। यसपछि अब चाहिँ हामीले के बनाएर छौँ त ल है, यहाँ हेडिङ दिइदिने। जस्तो मैले च्याप्टर 1, सो च्याप्टर 1 भने है, त्यसपछि च्याप्टर 1 कम्प्युटर सिस्टम भन्ने मैले टपिक पढाइरहेको छु भने मैले कम्प्युटर सिस्टम भनेर यहाँ चाहिँ राखिदिएँ है। यसलाई चाहिँ हामी अब यसरी यहाँ मिलाउन सक्छौँ है, सेन्ट्रलाइज गर्ने, बोल्ड इटालिक है, फर्मेटिङहरू गर्ने। सो यसलाई चाहिँ अलिक बोल्ड बनाएँ मैले, यसको चाहिँ कलर पनि मैले चेन्ज गरिदिन्छु। यसलाई अलि सेन्ट्रलाइज गर्छु है, अलाइनमेन्टहरू सेन्ट्रल अलि चाहिँ राम्रो देखिन्छ भनेर। अनि युजली मैले यसरी नै आफ्नो चाहिँ पढाउने स्लाइड सोहरू चाहिँ बनाइरहेको हुन्छु, because त्यति धेरै टाइम हुँदैन। सो मैले यसरी चाहिँ बनाइरहेको हुन्छु। सो यहाँ मैले बनाएँ है, यसलाई पनि अब सेलेक्ट अल गरेर यहाँ फर्मेटिङहरू, फन्ट साइजहरू बढाउन मिलाउन घट्न मिल्छ है, यसबाट चाहिँ चुज गर्न मिल्छ। सो यसरी हामीले चाहिँ चेन्ज गर्दै जाने। सो हाम्रो चाहिँ फर्स्ट पेज चाहिँ भयो है, यसलाई अलि चाहिँ माथि ड्र्याग गर्दा पनि भयो। यो भइसकेपछि है अब यहाँ चाहिँ अलरेडी भइसक्यो हाम्रो कम्प्युटर सिस्टम बनिएको छ है, यहाँ चाहिँ आइसकिरहेछ। अब यो मैले पुरानो लिएको स्क्रिनसट पनि भएर हो है। यहाँ स्क्रिनहरूले चाहिँ जस्तो यो अब हाफ देखिरहेछ भने यसलाई चाहिँ पुरै स्क्रिनमा मिलाउन पनि सकिन्छ यसरी है। होइन भने यसलाई चाहिँ हामी कुनै एउटा स्टाइलिस फर्मेटमा, जस्तो यसको फर्मेटिङ हुन्छ माथि, यो पिक्चर भएको हुनाले यहाँ फर्मेट आउँछ, फर्मेटको स्टाइलमा जान सक्छौँ यसरी है। सो यो एज अ इमेज राखेको हो भन्ने थाहा नै हुँदैन कि है, हाम्रो कलरले चाहिँ यसरी म्याच गरेको हुनाले यो इमेज हो भन्ने पनि थाहा हुँदैन। ओके, अब यति चाहिँ अर्डरहरू मिलाउन सक्छौँ हामी तलमाथि गर्ने है। यो चाहिँ स्लाइडहरू कहाँ कसलाई कहाँ राख्नुपर्ने हो भन्ने आफ्नो हिसाबले हामी यसरी मिलाउने। अनि त्यसपछि चाहिँ अब हामी यसलाई चाहिँ अलि ट्रान्जिसन पनि दिन सक्छौँ, सेलेक्ट अल गर्ने त्यसको लागि। सो यहाँ सबै सेलेक्ट भयो। त्यसपछि ट्रान्जिसनमा जाने, ट्रान्जिसनमा चाहिँ we have different types of transition मुभमेन्टहरू है। सो यहाँबाट चाहिँ कुनै पनि चुज गर्ने है, जस्तो यहाँ ऱ्यान्डम भनेको छ। त्यसै गरी त्यो हाम्रो चाहिँ okay, checker board, honeycomb, this is also good है। यसरी हामीले चाहिँ कुनै पनि चुज गर्न सक्छौँ। तर यो मेरो एकाडेमिक भएको हुनाले मैले चाहिँ युजली लाइक यस्तो खालको पेज कर्ल है, पाना पल्टाएको जस्तै चाहिँ लिइरहेको हुन्छु है, सजिलो हुन्छ भनेर। So we have different types of transition, यहाँबाट सेलेक्ट गर्ने। यसको चाहिँ ड्युरेसन पनि हामी राख्न सक्छौँ यहाँबाट। यहाँनिर ड्युरेसन भनेको छ कति ग्यापमा आउने, यहाँबाट साउन्ड पनि लिन सक्छौँ है। मैले काइम भन्ने चुज गरेँ। Then लास्टमा के गर्ने भने अप्लाई टु अल गरिदिने, यहाँनिर अप्लाई टु अल गर्ने, कन्ट्रोल एस गर्ने, सेभ हुन्छ। अब मैले यसलाई चाहिँ कहीँ सेभ गरिदिन्छु, like history of computer demo भनेर मैले राखिदिन्छु अहिले है। यो चाहिँ सेभ भयो। Now you can C है। अब हामीले चाहिँ लास्टली यसले कस्तो भयो भनेर एउटा स्लाइड सो गरेर हेरौँ। सो स्लाइड सोमा जाने है, त्यसपछि फ्रम बिगिनिङ भनेर स्टार्ट गरौँ। Now you can C है, हाम्रो स्लाइडहरू एउटा चाहिँ फटाफट बनाउनको लागि, छिटो छरितो बनाउनको लागि चाहिँ यो एउटा के भयो त, राम्रो मेथड भयो।
है। किनभने अहिले चाहिँ हाम्रो कम्प्युटरको कुराहरू त धेरै जस्तो गुगलमा सबै कुराहरू भेटिन्छ। हामीले चाहिँ पुरानो मेथड जस्तै टाइप गरिराख्नुपर्ने, आफै टाइप गरेर दुःख गर्नुपर्ने, धेरै टाइम कन्ज्युम गर्नुपर्ने चाहिँ त्यस्तो केही पनि छैन है। We can search the contents. यति ध्यान राख्नु पर्यो भने त्यो धेरै चाहिँ कपिराइटेड भोइलेसनलाई चाहिँ भोइलेट नगरोस्, कसैको कपिराइट भोइलेसन नहोस् भन्ने कुरा ध्यान दिनुपर्छ है। So we can do this in a easier, faster way. Okay, that was all about how I make my presentation in a faster way है। सो यसले तपाईँहरूलाई पनि प्रेजेन्टेसन बनाउनु छ भने अलिक छिटो छरितो हतार छ है, टाइम हुँदैन भने यसरी चाहिँ प्रेजेन्टेसनहरू बनाउन सक्नुहुन्छ। That's all for today's. So we will be connecting in the next session. Keep watching, keep connecting with Digital World है। Thank you so much. And साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो च्यानलसँग चाहिँ कनेक्सन गर्नु छ भने है, सो युट्युबमा गएर तपाईँहरूले चाहिँ कनेक्ट हुन सक्नुहुन्छ है। मेरो च्यानलको नाम चाहिँ डिजिटल वर्ल्ड भनेर छ है। So digital_world, okay. So यसमा चाहिँ digital_world गऱ्यो भने चाहिँ यहाँ मेरो च्यानल सो गरिरहेको हुन्छ है। This two figures, यसमा चाहिँ यो दुइटै चाहिँ देखाइरहेको चाहिँ आइकनहरू मेरो च्यानलको नै हो। So you can visit the channel, अनि त्यहाँ गएर चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है। If you like my videos है, कनेक्ट गर्न चाहनुहुन्छ भने you can subscribe my channel है। त्यहाँ लाइक गर्न सक्नुहुन्छ, केही फिडब्याकहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ है। So thanks for today. Take care. Bye bye. Good night.